एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू म आइसकेको छु। अनि साथीहरू आज चाहिँ म मेरो भिडियो चाहिँ केवाला हुनेछ भन्ने चाहिँ अब मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि साथीहरू मैले चाहिँ अब अस्ति नै चाहिँ अब के भन्छ भने अब जरिङको मैले एउटा विशेष केलाएर राखेको छु साथीहरू। अनि अब आज चाहिँ म त्यो बनाउनेवाला छु है। म चाहिँ आज अब कतिपयलाई थाहा छैन होला, त्यो खानेकुराको नाम पनि थाहा छैन होला है, त्यो साग पनि देख्नुभएको छैन होला। तर आज चाहिँ म त्यो साग चाहिँ र रेसिपी, त्यसको रेसिपी चाहिँ बनाउनेवाला छु साग र अन्डाको। त्यो मैले केलाको पनि भिडियो अस्ति बनाएर राखेको छु, त्यो पनि म यहाँ राखिदिन्छु साथीहरू, हेर्नु है त। साथीहरू ए यो के हो, हजुरहरूलाई यसको नाम चाहिँ थाहा छ कि नै? यसलाई के भन्छ? कतिपयले त अब यो जान्नुभएको छ होला। अब यो के भन्छ, यो अब पहाडतिर बस्ने अनि अलिक लेकतिर बस्ने मान्छेहरूलाई चाहिँ यसको नाम थाहा छ होला पक्कै पनि, तर कतिजनालाई चाहिँ थाहा छैन होला यसको नाम। यसलाई चाहिँ अब के भन्छ भनेर भन्दाखेरिमा चाहिँ नि साथीहरू जरिङ्गो भन्छ के यसलाई चाहिँ। खै हामी चाहिँ जरिङ्गो भन्छौँ, खै अरूले चाहिँ के भन्छ। यो जरिङ्गो चाहिँ आलुसँग मिसाएर अनि दाल बनाएर खाँदा पनि हुन्छ, अनि त्यत्तिकै खाँदा पनि हुन्छ, अनि यो चाहिँ अन्डासँग पकाएर खाँदा पनि हुन्छ है साथीहरू। अनि म चाहिँ यसको रेसिपी चाहिँ म फाल्टै बनाउनेवाला छु, यो कसरी पकाउने भनेर। म चाहिँ आज चाहिँ यो चाहिँ केलाइराख्ने, यो यसलाई चाहिँ कसरी केलाउने त भन्दा अब यो चाहिँ अब यो चाहिँ अब यहाँ चाहिँ पुरा चिसो रहेछ कि, यो चाहिँ अब यहाँ पत्ता छ नि, यो पत्तालाई फाल्टै होइन, यो पत्तालाई फाल्टै बनाउने। अनि यो यसलाई चाहिँ अब यसरी काटेर, अनि यसरी काटेपछि चाहिँ अब यसरी उकाउने। यो चाहिँ प्रायः अब बजारतिर हुनेहरूलाई त थाहा छैन, अनि यो चाहिँ अब औलमा हुनेहरूलाई पनि थाहा छैन होला, पहाडमा हुनेहरूलाई पनि। यो चाहिँ लेकमा हुने चिज हो नि त। अनि यो चाहिँ अब अन्डासँग पकाएर खाँदा नि एकदमै मिठो हुन्छ। म चाहिँ अब आज केलाएर राख्छु, अनि यसको रेसिपी चाहिँ म छुट्टै हजुरहरूमाझ ल्याउने कोसिस गर्छु। यसलाई चाहिँ यसरी गर्नुपर्ने हुन्छ, अनि यसरी केलाएर राख्नुपर्ने हुन्छ। म चाहिँ अब यो केलाएर आज चाहिँ प्लास्टिकमा सर्भ गर्छु है। अनि म पकाउने दिनमा चाहिँ यसको रेसिपी चाहिँ बनाएर म छुट्टै रेसिपी बनाउनेवाला छु। अनि यो चाहिँ आजको भिडियोमा चाहिँ यो चाहिँ राख्दिनँ म। अनि त्यही भएर अनि यहाँ म चाहिँ आज केलाउँदै गरेको यो फुर्सदको टाइममा चाहिँ यसलाई चाहिँ जरिङ्गो भन्छ, यसको नाम जरिङ्गो हो है साथीहरू। यो चाहिँ अनि यसरी नै म केलाउँछु, यो चाहिँ पुरै केलाउनु पर्ने हुन्छ, म चाहिँ केलाउनेवाला छु है त। ए मैले चाहिँ साथीहरू साग चाहिँ केलाएर यसरी रेडी गरेको। अनि अब चाहिँ म यो सागलाई चाहिँ के गर्नुपर्छ त भन्दा यो सागलाई चाहिँ धोएपछि बफ्याउनु पर्छ साथीहरू। म चाहिँ अब यसलाई धोएर रेडी पार्छु है। अब यसलाई धोएर चाहिँ मजाले पखालेपछि चाहिँ यसलाई चाहिँ बफ्याउनु पर्ने हुन्छ है। साथीहरू मैले चाहिँ साग धोएर पनि यहाँ यो पत्ता चाहिँ फाल्टै छुट्याएर निकालेको, यो राम्रो ए छुट्टिन पनि रहेछ, डाँठ पनि रहेछ कुनै त। अनि डाँठलाई चाहिँ पहिला साथीहरू यहाँ यो डाँठ चाहिँ यसरी पहिला यसलाई चाहिँ उमाल्ने, अनि अब त्यसलाई उमालिसकेपछि मात्रै यसलाई हाल्ने, किनभने यो पत्ता चाहिँ छिटो पाक्छ नि त, छिटो अब पातक पितिक हुन्छ, अनि त्यो अब डाँठ चाहिँ अलिक ढिलो। अनि यसरी बफाएन भने चाहिँ यो चाहिँ अब कोक्याउनेवाला हुन्छ कि कुनै चाहिँ, अनि त्यही भएर चाहिँ यो बफ्याउनु पर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ मैले राजमाको दाल ल्याइसकेको छु। अब यो राजमालाई चाहिँ मैले यस्तोवाला अब दाना दानालाई मसिनो बनाएको छु, फिर्के हालेर बनाउँदैछु साथीहरू। हजुरहरू हेर्दै गर्नुहोला है त। आज म अन्डा र अनि जरिङ्गोको रेसिपी लिएर आउने वा बनाएर देखाउनेवाला छु है साथीहरू। यी साथीहरू मैले चाहिँ कराई बसाइसकेको छु। कराई बसाएर पनि मैले तेल हालिसकेको छु यहाँ।
तेल पनि खारिँदै रहेछ। अनि यहाँ चाहिँ मैले अन्डा पनि चारवटा लिएको छु, अनि प्याज काटेको छु, अनि टमाटर नि काटेर रेडी बनाएको छु। अनि यहाँ मसला र जिरा पनि पिसेर भिजाइदिएको छु। अनि यहाँ सबै रेडी बनाइसकेको छु। अनि यहाँ चाहिँ मैले अघि उसिनेको जरिङ्गोलाई चाहिँ यहाँ लिएको छु। यहाँ चाहिँ यसलाई धोएर मैले चाहिँ तयार बनाएको छु। अब यसलाई चाहिँ म चाहिँ पहिला चाहिँ अब पड्काइदिनु पर्ला मसला है। मसला त पड्काउनै पर्ने हुन्छ। अनि यो चाहिँ सानो ग्यास भएको रहेछ। अनि यो मसला साथीहरू, यो मसला अब पड्काइसकेपछि चाहिँ प्याजलाई पनि लाउनु पर्ने हुन्छ है। अब मलाई जस्तो आउँछ, म जस्तो पकाएर खान्छु हजुरहरूलाई पनि म त्यस्तै सेयर गर्दैछु है साथीहरू। अनि अब यो के भन्छ पकाएँ मैले, यसरी चाहिँ पकाउँदैछु है। अब यो पनि खारिन्छ नि त, यो खरेपछि चाहिँ अब यहाँ यसलाई पनि एड गरेँ है साथीहरू। ए साथीहरू, मैले चाहिँ यहाँ टमाटरहरू चाहिँ अब हालेँ। अघि मेरो फोन आएर के साथीहरू, अनि त्यही भएर चाहिँ एकछिन ब्रेक टाइम पनि लिएँ कि मैले फोनमा नि बात मार्नै पऱ्यो है। अनि फेरि मेरो अब यही आइडीमा छ नि त फोन र मेरो एउटै फोनमा छ। अनि नुन हालेँ साथीहरू। अनि मैले चाहिँ अब यो अघि तयार पारेको जिराको धुलोलाई पनि हाल्छु। अनि अब यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ कि पाकिन्जेल पकाउनु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ है। म चाहिँ अब यिनीहरूलाई पकाउनेतर्फ लागेँ। ए साथीहरू, मैले चाहिँ यहाँ बेसार पनि हालेँ है। बेसार चाहिँ अघि हालेको थिइनँ, बेसार पनि हालेँ। अब चाहिँ यी फाइनली यो चाहिँ पाकेर यस्तो मजाले भइसक्यो नि त। अनि अन्डा पनि यता मैले चाहिँ चारवटा अन्डालाई पनि राखेको छु। लु हल्ला नगर न छोरी, म भिडियो बनाउँदैछु। अनि अब यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ है। मेरो अब यो जरिङ्गोलाई चाहिँ हालिदिएँ साथीहरू। अब यो जरिङ्गोलाई हालेपछि अलिक अब ग्यासलाई पनि ठुलो बनाएँ। अब यसलाई चाहिँ परपर भुट्नु पर्ने हुन्छ है साथीहरू। अनि अब यो चाहिँ पाकी चाहिँ सकेको चाहिँ छ। अब अघि मैले उसिनेको थिएँ नि त, अनि पाकी चाहिँ सकेको छ। अनि अब यसलाई म अलिक अब पकाउँछु, मजाले पाक्ने गरी चाहिँ पकाउँछु है साथीहरू। अनि अब अन्डालाई पनि, अब यो अन्डा त भयो, यो अन्डालाई पनि घोल्नु पर्ने हुन्छ। यसलाई चाहिँ म घोल्छु साथीहरू। साथीहरू, मेरो चाहिँ अब फाइनली यो चाहिँ यसरी पाकिसकेको छ। यस्तो लतक्कै मजाले पाकेको छ नि त यो। अनि अब यहाँ अन्डालाई पनि मैले चाहिँ फाइनली यस्तो बनाएको छु। अब यो अन्डालाई चाहिँ मैले यहाँ लाउनु पर्ने हुन्छ है। अनि यो अन्डालाई हालेँ। अनि अब अन्डालाई पनि यहाँ एकदम सत्तले घोल्नुपर्ने हुन्छ। अनि साथीहरू, तपाईँहरू कसले यो चाहिँ अब खानुभएको छ, खानुहुनेहरूलाई चाहिँ थाहा छ होला यसको टेस्ट कस्तो हुन्छ भन्ने। अब खानुभएको छैन भने चाहिँ एकचोटि चाहिँ बनाएर खानु। यो चाहिँ अब विशेष गरी औषधि पनि भन्ने गरिन्थ्यो पहिला गाउँमा चाहिँ। अब हामी चाहिँ नासको औषधि, कपेटको औषधि हुन्छ, यो खानुपर्छ भनेर जहिले हामीलाई चाहिँ खुवाउनुहुन्थ्यो। तर यो चाहिँ तरकारी अब एकदम जडीबुटी खालकै तरकारी हो नि त यो चाहिँ। अनि अब कतिपयले चाहिँ देख्नु पनि भएको छैन होला, तर अनि यो हेरेर चाहिँ हजुरहरू पनि पकाएर खानुहोस्। अस्ति चाहिँ मैले आमा भ्लग्समा चाहिँ देखेको थिएँ, आमा पकाउनु भएको थियो। यसको चाहिँ दाल पनि मिठो हुन्छ आलुसँग। यो दाल चाहिँ पकायो भने पनि मिठो हुन्छ साथीहरू। अनि यस्तो हुँदैछ है। ए साथीहरू, फाइनली पाकिसकेको छ है मेरो सब्जी चाहिँ यस्तोवाला भएको छ। अनि यसरी मैले चाहिँ पकाइसकेको छु है। अब यो चाहिँ अब खानु नजान्नेलाई त नमिठो हुन्छ होला, तर खानु जान्नेलाई चाहिँ मिठो हुन्छ। म चाहिँ अब मेरो छोरा र छोरीलाई पस्काएर दिनुपर्ने हुन्छ। अनि यहाँ मेरो छोरीको भात पनि अघि पस्काइसकेको छु। अनि यसरी दिनेवाला छु। अब मेरो छोरीले चाहिँ अब खान्छ खाँदैन, यति मात्रै ट्राई मात्रै मेरो छोरीलाई चाहिँ अनि पस्काएर दिन्छु है त साथीहरू। यहाँ दाल लगाइदिन्छु। अनि लु यस्तो भयो।
भात लगाइदिन्छु। अनि अब आजको मेरो भिडियो चाहिँ साथीहरू यति नै है। हजुरहरू पनि बनाएर खानुभएको छैन भने एकचोटि बनाएर खानुहोला। यो चाहिँ अब हामीलाई चाहिँ मिठो हुन्छ, अब हजुरहरू खानुभएको छैन कस्तो हुन्छ त्यो थाहा छैन। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूकोतिर आउने नै छु भन्दै शुभ दिन, आजलाई बाई बाई। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउनेछु। हस् त, शुभ दिन एभ्री।